ल के भनौँ, माथि लिएर जानको लागि चाहिँ नि यति जोडजाम।
रेडियो छ, रेडियो हुनेले जाम कहाँ हो सोधौँ त। तिमीहरू पुरानो पनि हो, सिकाउँ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला पाइप यो चाहिँ नि बगुवा खोलाको बगरमा बिसाएर यति बेला उहाँहरू आराम गरिराख्नु भएको छ। निकै नै माथि आइसकेका छौँ हामी दर्शकवृन्द। हामी पुनः फेरि तल पाइप राखेको स्थानमा फर्किँदैछौँ। कोही टिमले यसरी लिएर गइराख्नु भएको छ भनेदेखि कसैले चाहिँ सिधै यहाँदेखि उकालो लिएर गइराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी जहाँ पाइप राखिएको स्थान थियो त्यस स्थानमा फाइनली लगभग लगभग पुग्न आँटिएको छ। हामी बगुवाको तिरबाट त्यसलाई फर्किएर यो साइडमा आइपुगेका छौँ। आम्मा, ल दर्शकवृन्द, यति बेला यहाँबाट चाहिँ नि लिएर गइराख्नु भएको छ। पाइप हेर्नुहोस् त, यो सबैले लिएर छिराउनको लागि। यहाँ भोलिन्टियर गर्न पनि निकै गाह्रो छ। यहाँ श्रीनिकेतन स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी देख्दैछौँ यहाँ। ल स्टुडेन्टहरू, ल है, ल्याए ल्याए, ल ल ल ल। दर्शकवृन्द, यति बेला तछाड मछाड गरेर यहाँ पाइप देख्न सक्नुहुन्छ यो है। अब कुन पाइपको पालो अब यसको हो? अगाडि यो जाला जस्तो छ त। हो हो, ल ल ल, सबैजनाले यति बेला यहाँ रेडी हुनुहुन्छ। ल ओहो हो, यो बाटोदेखि चाहिँ पाइप यसरी सिधै माथि गइराखेको छ। एकछिन भन्दै हुनुहुन्छ। हामी चाहिँ नि यहाँ छौँ अगाडि, तर उकालो लान निकै साह्रो पनि छ।
है, कहाँ जाम भएको छ त्यहीँ जानु ल। जाम खुलाउने मात्रै काम तपाईँहरू। यसो गऱ्यो भने त यता राष्ट्र
ल यो आज उकालो भएको हुनाले गर्दाखेरि यो पाइपले माथि सिधै उँभो लान निकै मुस्किल परेको छ भन्ने मलाई लाग्छ दर्शकहरू।
जाम खुलाउनु सबैजना
ल दर्शकवृन्द, यहाँनिर जाम भइराखेको छ।
फेरि बाबु थुप्रो जानुभयो।
ल
जाम खुलाउनेमा है, अनि फेरि तान्न आउनु होला। डोरी खोलेर ल्याउनु लाउनु पर्छ है। माथि पाइप टुङ्गोमा पुऱ्याउनेले डोरी चाहिँ खोलेर ल्याउनु, यता डोरीको सर्टेज भइरहेको छ।
यति बेला तपाईँहरूले यो पाइप राखेको ठाउँदेखि यसरी माथि लिएर जानको लागि चाहिँ नि यति जोडजाम गरिराख्नु भएको छ भनेदेखि
यहाँबाट बरु छिरेको भए अर्को पाइप
माथि जाम हुन्छ अरे क्या। अन्त नि दुई ठाउँ भएको भएदेखि सजिलो हुन्थ्यो, दुई तिन ठाउँ। ए।
भिड गर्नु हुँदैन।
अघि अर्को ठाउँदेखि लिएर जाने कोसिस भएको थियो क्या, होइन?
पाखातिर यसो चाहिँ बरु
खै कोसिस त भएको होला, त्यहाँ क्यान्सल भयो होला।
हो, ए माथि अप्ठ्यारो छ क्या हो, होइन?
अप्ठ्यारो।
ए के रे सत्य भाइ, कहाँ हो जाम?
हो,
सोधौँ त कहाँ हो जाम? रेडियो छ? रेडियो हुनेले जाम कहाँ हो सोधौँ त।
अगाडिको मान्छे सबै थाकिसक्यो, नयाँ मान्छेहरू छन्।
के भयो रे? के भयो रे?
अगाडिको मान्छे थाके अरे।
थाक्यो अरे? ए हो, थाक्नु त पर्छ त नि, नथाके हुन्छ। ल ल मासतिर जाउँ, मासतिर जाउँ, जाम खुलाउने के अरे टोली जाउँ अगाडि। अहिलेको बाबु समूहहरू पनि अगाडि लाग्नुहोस्। हाम्रो धरानमा त बाबु समूह पनि त छ है। तिमी जाने सक्छौ के जाम खुलाउनु? छोरा मान्छे पनि जानुपर्ने हो।
बाबु समूहहरू पनि आउनु भएको छ, आमा समूहहरू पनि आउनु भएको छ है आज।
राख्नु न, बिस्तारै गइहाल्छ। हो त्यहाँ राख्नु न भयो क्या। ए सर, टोपी लाउने सर, सर जबरजस्ती गरे।
आज सकिएला, भर्खर सुरुवात गर्दै हुनुहुन्छ।
सकिन्छ होला।
हजुर, आज पहिलोचोटि होला श्रमदान होइन, दमक झापादेखि।
हजुर, हजुर, दमक।
कस्तो लागिरहेछ?
रमाइलो।
यो काम त गरिएको थिएन होला पहिला त, पहिलोचोटि नै होला।
पहिलोचोटि हो।
यसो हेर्दै गर्दा उकालो लान सकिएला?
खै अब सकिन्छ होला जस्तो लागिरहेछ।
सकिन्छ, सक्छु भन्नुपर्छ।
सक्छु भन्नुपर्छ, सबैले गर्दैछ, हामी गर्छौँ।
मेरो साहबले चाहिँ भन्नुहुन्छ सक्दिनँ नभन्नु अरे, सक्छु भन्नु अरे, होइन? त्यही हो कि क्या हो है? ल,
तान्दाखेरि तान्यो तान्यो भन्दै लानुपर्छ क्या।
कुरुम्बेली दमक समाजसेवा सङ्घबाट आउनु भएको छ, उहाँहरूको सबैभन्दा ठुलो।
एकैचोटि सुइयो लान सकिँदैन। तान्यो भन्ने, तान्यो भन्ने, तान्यो भन्दै तान्ने हो।
ल है हजुर, जाँदैछौँ है।
दाजु नमस्कार।
नमस्कार,
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो चाहिँ खगेन्द्र लिम्बू हो।
हजुर, कस्तो लागिरहेछ आज?
एकदम रमाइलो, एकदम रमाइलो लागेको छ। सबैले गर्दाखेरि आफूले पनि गरौँ गरौँ लाग्ने
आज तपाईँहरूको यो संस्थाले किन यो श्रमदानमा केही दिनुपर्छ भन्ने लाग्यो आज?
होइन। श्रमदानमा हामी पनि केही गरेर उहाँ यहाँ आएर केही सिकेर जाउँ, यहाँ कस्तो हुँदो रहेछ, यो श्रमदान गर्दा कति काम हुँदो रहेछ भन्ने हामीले पनि बुझ्न पाऊँ भन्ने
बिस्तारै बिस्तारै
हजुर,
त्यो
तान्यो
केही बुझिन्छ अथवा यहाँदेखि केही सिकेर लाने त्यस्तो देखिरहनु भएको छ तपाईँ?
हामीले एकदम जरुरी छ। यो श्रमदान भन्ने चिज चाहिँ अहिलेसम्म कुनै
टिका र के अरे हिना दुईजना त्यहाँ दिदी बहिनी मात्रै हुनुहुन्छ अरे, चारजना त्यहाँ छिर्नु ल।
पार्टी र कुनै उसले पनि गरेको थिएन।
तिमीहरू पुरानो पनि हो, सिकाउँ
यसपालि हामी यहाँबाट चाहिँ सिकेर जान्छौँ,
हजुर,
ल।
झापामा जान्छौँ। हामी पनि अब यही यस्तै गर्ने हो भन्ने हामी पनि प्रचार प्रसार
ड्राइभिङ सिटमा चाहिँ छोरा मान्छे हुनुपर्छ है साथी।
तपाईँहरूले पनि गरिराख्नु भएको छ,
गर्छौँ।
ड्राइभिङ सिटमा चाहिँ छोरा मान्छे हुनुपर्छ अगाडि।
के अरे सिक्नको लागि आउनु भएको छ, भोलिको दिनमा गर्नु पऱ्यो, गर्नु पऱ्यो।
गर्नु पर्यो, सिकेर त गर्नु पर्यो,
यो जस जनताको हितमा देखिन्छ यो।
एकदम बिल्कुल जनताकै लागि हो यो।
हजुर हजुर हजुर, ल तपाईँहरूको ल ल हस् हस्।
बिस्तारै बिस्तारै जाने, सातजना मात्रै जाने
दर्शकवृन्द, कुरुम्बेली टोली जो चाहिँ दमक झापाको दमकबाट आउनु भएको छ, उहाँहरू
बिस्तारै। त्यो किन हतार गरेको?
को को चिन्नुहुन्छ अरे? अहिलेसम्म को को चिन्नुहुन्छ भन्नु त बाबु? तपाईँको नाम चाहिँ पहिला भन्नु न।
एनोस राई।
हेर्नुहोस् राई होइन, कतिमा पढ्नुहुन्छ?
हजुर, 5 कक्षामा।
उहाँ बाबुको नाम
हामी हर्क साम्पाङको बिग फ्यान हो।
हो र?
हजुर, बिग फ्यान।
किन हर्क साम्पाङको बिग फ्यान हुनुभएको तपाईँ?
उहाँले धेरै राम्रो काम गर्नुहुन्छ, सरसफाइदेखि लिएर खानेपानी उहाँले धरानसम्म ल्याउनु भयो, यति व्यवस्था हालिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हर्क साम्पाङजीलाई।
हजुर, अँ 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 अनि अहिले हर्क साम्पाङलाई भेट्नु मन लागेको छ?
यति लागिरहेछ।
को को चिन्नुहुन्छ भन्नु त एकचोटि।
हर्क साम्पाङ, आशिका तामाङ, रवि लामिछाने अनि बालेन, धेरै चिन्ने भनेको मैले यति हो, तर मेन हर्क साम्पाङ बिग फ्यान।
अनि अनि अँ हो, मेन चाहिँ हर्क साम्पाङ हो उहाँको। हर्क साम्पाङले चाहिँ के काम गर्नुहुन्छ?
हर्क साम्पाङले अब त्यस्तै खानेपानीहरू व्यवस्थापन गर्नुहुने त्यस्तै।
अँ अँ बोट बिरुवाहरू पनि रोप्नुहुन्छ होला होइन, प्लान्टेसन पनि गर्नुहुन्छ।
हजुर हजुर।
अनि रवि लामिछानेले के गर्नुहुन्छ?
रवि लामिछानेले त्यति म
किन किन रवि लामिछानेले के गरेको छ भन्नु त एकचोटि बाबु?
वास्ता गर्दिनँ रवि लामिछानेलाई। रवि लामिछानेले चाहिँ थाहा भएन मलाई।
थाहा छैन उहाँले काम गर्नुभएको थाहा छैन? आशिका तामाङले के गर्नुहुन्छ?
वातावरण सरसफाइ।
वातावरण सरसफाइ गर्नुहुन्छ उहाँले, फोहोर मैला व्यवस्थापन गर्नुहुन्छ, फोहोर गर्नु हुँदैन भन्नुहुन्छ उहाँले चाहिँ, हो?
हजुर,
बालेन शाहले चाहिँ
बालेन शाहले त काठमाडौँमा त्यो रोड बनाइदिनु भएको थियो जस्तो लाग्यो मलाई।
ओ
कहिलेकाहीँ
त्यो
हर्क साम्पाङ हेर्नुको लागि म एकछिनमा आउँछु।
सबै गर्छ बालेनले पनि, त्यही फोहोर सफाइ सबै।
माथि खाना खाने बेला है, कति बजेतिर
काठमाडौँ विकास हुँदैछ।
हजुर, अब एकछिन पछाडि भेटिन्छ।
खाने? 12-1 बजेतिर।
भेटिन्छ।
मिट
भनेपछि हर्क साम्पाङलाई भेट्न मन छ।
उपर
हर्क साम्पाङको चाहिँ तपाईँ बिग फ्यानै हो है?
बिग फ्यान।
आज तपाईँकै घर आँगनमा आउनु भएको छ त पाइप तान्न है?
हजुर हजुर,
अरे अरे, अघि तपाईँले भन्नुभयो रवि लामिछाने चिन्छु, आशिका तामाङ, बालेन शाह, हर्क साम्पाङ।
नाम चाहिँ सुनेको थिएँ रवि लामिछाने,
हजुर, अरू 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 नेताहरूको नाम सुन्नु भएको छ कि छैन?
केपी ओली चाहिँ थाहा छ मलाई, त्यति थाहा छैन।
केपी ओलीले ज्यूले के गर्नुभएको छ? प्रधानमन्त्री अहिलेको वर्तमान।
त्यो केपी ओलीजी त मलाई त त्यति राम्रो लाग्दैन,
भ्रष्टाचार भ्रष्टाचार।
किन किन किन?
मलाई। अब भ्रष्टाचारै भनिदिन्छ।
भनेपछि अहिलेको जमा के अरे हुन्छ नि, अहिलेको समयमा चाहिँ चिन्ने भनेको त तपाईँले अघि तपाईँले नाम लिनुभयो नि, उहाँहरूलाई चिन्नुहुन्छ।
हजुर हजुर,
महावीर पुनलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु महावीर पुनलाई नि।
उहाँलाई पनि चिन्नुहुन्छ।
हजुर,
उहाँले के गर्नुहुन्छ?
उहाँले अहिले बुकहरू बेच्दै हुन्छ। उहाँ अमेरिका कि कहिले होइन, अमेरिका युएसए कि खै कहाँ पढेर आउनुभएको अरे भन्ने सुनेको थिएँ मैले।
होइन, नेपालको साइन्टिस्टहरू
उहाँको बुक नि पढेको थिएँ।
उहाँ चाहिँ को हो खास चाहिँ?
उहाँ साइन्टिस्ट है नेपालको।
साइन्टिस्ट हो, वैज्ञानिक
हजुर, नेपालको वैज्ञानिक।
वैज्ञानिक।
उहाँको बुक पढाएको थिएँ मैले हिजो।
हो। हजुर हजुर। अनि यता बाबुको नाम चाहिँ के भन्नुभयो?
प्रवेश राई।
प्रवेश राई।
मेरो पाला।
तपाईँलाई चाहिँ को को नेता मनपर्छ अथवा अभियन्ताहरू, समाजसेवीहरू मनपर्छ?
मलाई त्यही हर्क साम्पाङ अनि बालेन।
अनि बालेन, त्यस पछाडि अरू नेताहरू चाहिँ
नेताहरू त खासै मन पर्दैन, भ्रष्टाचार गर्नुहुन्छ धेरै।
मन पर्दैन है?
हजुर, अलिकति
बराह क्षेत्र नगरपालिकाको मेयरज्यूलाई चिन्नुहुन्छ तपाईँ?
म धरानको मात्र चिन्छु हर्क साम्पाङ।
चिन्दिनँ, धरानकै खोइ खासै चिन्दिनँ।
बिग आज धरान
यहाँको वडाध्यक्षलाई चिन्नुहुन्छ? उहाँलाई पनि चिन्नुहुन्न।
सनम चाख्दैछ।
चिन्दिनँ।
ल दर्शकबिन, हामी यति बेला यो बगुवा भन्छ यसलाई होइन,
हजुर,
हजुर, बगुवा।
बगुवा भन्ने ठाउँमा छौँ। विशेष गरेर चाहिँ श्रमदानको दौरानमा हामी आएका होइन। विशेष गरेर चाहिँ यहाँ सानसानो बाबुहरू हुँदो रहेछ, अर्को साम्पाङको चाहिँ बिग फ्यान भन्दै हुनुहुन्छ। एकछिन कुराकानी गऱ्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो? अन्यथा लागे तपाईँहरूले सच्याएर चाहिँ नि पढिदिन सक्नुहुन्छ, बुझिदिन सक्नुहुन्छ है त। हस्, thank you so much. केही भन्नु छ? केही भन्नु?
हर्क साम्पाङ जिन्दाबाद।
देश विकास गरौँ होइन, भ्रष्टाचार नगरौँ, त्यही भनाइ।
त्यही हो, बस।
कोही विदेश नजाओस् होइन, त्यति जस्तो लाग्छ।